निसल कञ्चन सुन्दर रारा, रारा पुग्ने जो कोही पर्यटक रारासँग विभिन्न क्रियाकलाप गर्दै लुकामारी गर्ने गर्छन्। राराले समय अनुकूल आफ्नो रूप छिन छिनमा परिवर्तन गर्छ। राराले एक दिनमा निकैचोटि रङ फेर्छ, कहिले निलो, कहिले बैजनी, कहिले सिमरिङ जस्तो अनि कहिले खैरो। मौसम अनुसार दिनमै 4-5 चोटि फेरिने राराको पानीको रङमा मिसिन आइपुग्छ सिन्जे र कान्जिरोबा हिमालको छाया अनि रारा साँच्चीकै धरतीको स्वर्गको अप्सरा जस्तो देखिन्छ। रारा पुग्ने पर्यटक भन्न बाध्य हुन्छन्, वाहो धरतीको स्वर्ग रारा।
हामी काठमाडौँबाट आएको आज 3 दिनमा यहाँ आज हामी 4 दिन भयो रारा आइपुगेको। अब सुगम छैन र कर्णाली भनेको चाहिँ यस्तो चिज रहेछ कि यो अँध्यारो मुनिको उज्यालो। यसलाई चाहिँ सबैभन्दा पहिले चाहिँ सबैभन्दा प्राथमिकता चाहिँ यसलाई रोड नै हो। बाटो विकसित भयो भने यहाँ सबै कुरा सुगम हुन्छ।
अहिले रारामा घुम्न आउने आन्तरिक पर्यटक अत्यन्तै बढेका छन्। बाह्य पर्यटक भन्दा रारा आन्तरिक पर्यटकको चाप बढ्दो क्रममा छ। रारा एकपटक पुग्नै पर्छ भन्ने मान्यताका साथ आन्तरिक पर्यटक तथा बाह्य पर्यटक रारा पुग्ने गरेका छन्।
यो राराको विकासमा नहुनुको कारण विशेष गरी त हाम्रा नेताहरूले अहिलेसम्म राराले केही विकास गरेको देखिएको छैन र अहिले पहिलेभन्दा अहिले आन्तरिक पर्यटकहरू धेरै आएको रारामा देखिएको छ र अझै हामीले रारालाई विकास गर्न सक्यो भने, आन्तरिक पर्यटक र बाहिरी पर्यटक ल्याउन सक्यो भने यो मुगु होइन सिङ्गो कर्णालीले पाल्ने यहाँ रारा हुन सक्छ।
रारा घुम्ने समय फागुनदेखि असार अन्तिमसम्म र असोजदेखि मङ्सिर महिनासम्म उपयुक्त मौसम मानिन्छ। पछिल्लो समयमा रारा घुम्न आउने पर्यटक अत्यन्तै बढेको पाइन्छ।
पर्यटकीय पूर्वाधारहरू यहाँ बस्नलाई चाहिँ अलिकति अव्यवस्थित छ। सानो चिया पसलको रूपमा सञ्चालित होटलहरूले चाहिँ सामान्य सुविधाहरू उपलब्ध गराउनुहुन्छ उहाँहरूले र नेपाल सरकारले चाँडै नै चाहिँ अब चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली चाहिँ संशोधन हुँदैछ। त्यसमा चाहिँ राष्ट्रिय निकुञ्जभित्र सञ्चालन हुने सेवाहरू, होटल, लज, क्याम्प साइटका कुराहरू चाहिँ अझ विस्तृत रूपमा चाहिँ त्यसमा उल्लेख हुनेछन् र चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छे चाहिँ फर्महरूबाट चाहिँ र होटलहरू खोल्नको लागि चाहिँ नियम कानुन छिट्टै बन्दैछ। त्यो बनेपछि पक्कै पनि वरपर पर्यटकीय पूर्वाधार बनेर यहाँ आउने आगन्तुकहरूलाई सेवा पुग्ने नै छ।
कर्णाली राजमार्ग व्यवस्थित नहुँदा दाल्चा विमानस्थलमा पनि नियमित हवाई उडान नहुँदा रारा पुग्ने पर्यटक एकपटक आइसकेपछि पुनः आउन आनाकानी गर्ने गरेको पाइन्छ। नागमादेखि गमडी सडकसम्म सडक खण्ड स्तर उन्नति नहुँदा सडक कच्ची र ठाउँ ठाउँमा खाल्डाखुल्डी रहेकाले सवारी साधन आवतजावतमा पर्यटकले शास्ति भोग्नु परेको देखिन्छ। नेपाल टेलिभिजनका लागि मुगुबाट जयराम विकको रिपोर्ट।